देशमा अहिले विद्युतको मागभन्दा आपूर्ति बढी छ। नेपाल विद्युत प्राधिकरणकै भनाइमा दैनिक 500 मेगावाटसम्म विद्युत खेर गइरहेको छ। तर माग अनुसार विद्युत नपाएको उद्योगीहरूको गुनासो छ। उनीहरू भन्छन्, एकातिर महसुल महँगो छ, अर्कातिर मागे जति पाइएको छैन। उद्योगीसँग प्रति युनिट 14 रुपियाँसम्म महसुल लिइरहेको प्राधिकरणले छिमेकी देश भारतसँग भने औसतमा 5 रुपियाँका दरले बेचिरहेको छ।
प्राधिकरणले यसपालि तिहारमा विद्युतको खपत बढाउने निकै प्रयास गर्यो, तर विद्युतको बढी माग हुने लक्ष्मी पूजाकै दिन 1300 मेगावाट पनि खपत भएन। अहिले दैनिक करिब 1500 मेगावाट विद्युत उत्पादन भइरहेको छ। वर्षायाममा त उत्पादन करिब 1960 मेगावाटसम्म पुग्छ, तर 1250 मेगावाट भन्दा बढी खपत हुने गरेको छैन। प्राधिकरणका अनुसार दैनिक 500 मेगावाटसम्म खेर गइरहेको छ। प्राधिकरणले यसो भनिरहँदा उद्योगीले भने माग अनुसार विद्युत नपाएको गुनासो गर्न छोडेका छैनन्। औद्योगिक क्षेत्रमै 1000 मेगावाट भन्दा बढी माग छ, तर प्रसारण लाइन लगायत पूर्वाधार नहुँदा प्राधिकरणले माग अनुसार आपूर्ति गर्न सकिरहेको छैन। उद्योगले अहिले करिब 400 मेगावाट मात्र पाइरहेका छन्। विद्युत नपाएर उद्योग पूर्ण क्षमतामा चलाउन नपाएको उद्योगीको गुनासो समाधानमा प्राधिकरण र ऊर्जा मन्त्रालयले ठोस पहल कदमी लिएका छैनन्। उद्योगीको गुनासो थाती राखेर प्राधिकरणले भारतीय बजारमा विद्युत बेच्न थालेको छ। उसले दुईवटा आयोजनाको 39 मेगावाट विद्युत कार्तिक 16 गते रातिदेखि बेच्न थालेको हो। भारतलाई शुक्रबार प्रति युनिट 5 रुपैयाँ 5 पैसामा बेच्यो। यो मूल्य कुनै दिन अझै कम हुन्छ। भारतलाई सस्तोमा बेचिरहेको प्राधिकरणले उद्योगीसँग भने प्रति युनिट 9 रुपैयाँ 60 पैसादेखि 14 रुपैयाँसम्म महसुल लिँदै आएको छ।
औद्योगिक क्षेत्रबाट डिमान्डहरू थुप्रै छन्, तर चाहिँ अहिले पनि आपूर्तिहरू दिन सकेका छैनन्। त्यसमा चाहिँ कुनै कुनै पूर्वाग्रहकाहरू, पूर्व मतलब इन्फ्रास्ट्रक्चरका डिटेल्सहरूको पनि प्रब्लम होला। अब तपाईँलाई उदाहरणको रूपमा लिनुहुन्छ भने जस्तो आज हामीले चाहिँ हङ्सी शिवमकै कुराहरू उठाउँछौँ। हङ्सी शिवममा चाहिँ अहिलेसम्म आजसम्म पनि बिजुलीहरू आउन सकेका छैनन्। भनेको मतलब त्यसले चाहिँ अब डिजलबाट नै आफ्नो आपूर्ति व्यवस्थाहरू उत्पादनहरू गरिरहेछन्।
त्यही लो भोल्टेजले गर्दाखेरि ट्रिपिङ हुँदा अलिकति प्रोडक्सनमा चाहिँ ह्याम्पर पनि हुन्छ, लस पनि हुन्छ प्रोडक्सन। त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हो हाम्रो विद्युतका साथीहरूले।
देशभित्र अहिले खपत भइरहेको विद्युत प्राधिकरणले मात्र उत्पादन गरेको होइन, आधाभन्दा बढी निजी क्षेत्रले उत्पादन गरेको हो। निजी क्षेत्रले उत्पादन गरेको 900 मेगावाट भन्दा बढी विद्युत प्राधिकरणले किनेर बेच्ने गरेको छ। प्राधिकरणले निजी क्षेत्रसँग वर्षायाममा प्रति युनिट 4 रुपैयाँ 80 पैसा र हिउँदमा 8 रुपैयाँ 40 पैसामा खरिद गर्छ। मङ्सिर लागेपछि प्राधिकरणले 8 रुपैयाँ 40 पैसा प्रति युनिट तिरेर किन्नुपर्छ। अर्थात् भारतमा 39 मेगावाट विद्युत बिक्रीलाई ठूलो उपलब्धिका रूपमा प्रचार गर्दा प्राधिकरणले प्रति युनिट 3.5 रुपैयाँ नोक्सानी बेहोरिरहेको छ। देशभित्र खपत बढाउने कार्यक्रम ल्याउनुको साटो भारतमा घाटा सहेर बेच्नुलाई निजी क्षेत्रले स्वाभाविक मानेको छैन।
अहिले लोड हेर्दाखेरि 1500-1600सम्म देखियो, 1200देखि 1600सम्म देखियो। अब त्यो हुँदाखेरि 300-400 मेगावाट बढी बिजुली खेर गयो भन्ने खालको कुरा भएको छ। 300-400 मेगावाट खेर गयो भनेको छ। उता उद्योगले झन्डै झन्डै 500-700 1000 मेगावाट त अहिले लिन तयार छ। भनेपछि कस्तो भने हामीलाई जसलाई बिजुली चाहिएको छ त्यो ठाउँमा पुर्याउन सकेन, त्यसले गर्दाखेरि खेर गयो भन्ने छ।
प्राधिकरणका अनुसार यो आर्थिक वर्ष विद्युत जडित क्षमता 2500 मेगावाट पुग्दैछ। त्यो विद्युत देशभित्रै खपतका लागि एकातिर महसुल घटाउनु पर्ने देखिन्छ भने अर्कातिर विद्युतीय चुलो र सवारी साधनलाई प्रोत्साहित गर्नुपर्ने देखिन्छ। महसुल घटाइनुका साथै विद्युतीय चुलोमा छुट पाए उपभोक्ताले प्रति सिलिन्डर 1575 रुपैयाँ तिरेर ग्यास किन्ने थिएनन्। खाना पकाउने ग्यासमा मात्र वार्षिक 40 अर्ब रुपैयाँभन्दा बढी बाहिरिन्छ। त्यो रकम बाहिरिन नदिन सरकारसँग ठोस योजनै छैन।
मङ्सिर 1 देखि लागू हुने गरी विद्युत महसुल घटाइएको छ, तर उपभोक्ताले खासै घटाइएको अनुभव गरेका छैनन्। यस्तै 20 लाख भन्दा बढी नेपालीमा विद्युतको पहुँच नै पुगेको छैन। 65% कर्णालीवासी अहिले पनि टुकी बाल्नुपर्ने बाध्यतामा छन्। देशभित्रै खपत बढाउन सकिने स्थिति हुँदाहुँदै प्राधिकरण अनेक बहानाबाजी देखाएर पन्छिँदै आएको छ।
करिब करिब 1000 मेगावाट हाम्रो डिमान्ड छ, तर त्यो चाहिँ हामीले त्यहाँ पुर्याएको छैनौँ। अहिले तत्काल हामीले करिब करिब 400 मेगावाटको हाराहारी मात्र उद्योगहरूलाई सप्लाई दिइरहेको छौँ। किनभनेदेखि हामीसँग राष्ट्रिय प्रसारण लाइनहरूको क्षमता पनि कम्ती भयो। अर्को कुरा, हामीले नयाँ बनाएका राष्ट्रिय प्रसारण लाइनहरू जस्तो 400 केबीको प्रसारण लाइन इनरुवा हुँदै ढल्केबर हेटौडा 400 केबी, त्यस्तै हेटौडाबाट भरतपुर हुँदै बर्दघाट 220 केबी, यी प्रसारण लाइनहरू यदि हामीले बनाउन सकेको भए हामीले अहिले उद्योगलाई करिब करिब 1000 मेगावाट समेत सप्लाई दिन सक्ने अवस्था थियो।
अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहेको पेट्रोलियम पदार्थको प्रयोग कम गर्ने ऊर्जा विद्युत नै हो। विद्युतको खपत बढाउन सके त्यसले प्राधिकरणलाई फाइदा त पुग्छ नै, देशकै व्यापार घाटा न्यूनीकरणमा पनि टेवा पुग्नेछ। क्यामेरामा विष्णु थापाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।
प्राधिकरणले भारतमा सस्तो मूल्यमा विद्युत बिक्री गरिरहेको छ, तर देशका कतिपय उद्योगहरूले अहिले पनि महँगोमा किन्न खोज्दा पनि पाएका छैनन्। आन्तरिक खपत बढाउन जोड नदिए किन भारतमा निर्यात गरियो त? आन्तरिक खपत बढाउन प्राधिकरणले कसरी काम गरिरहेको छ? यी प्रश्न ग्यालेक्सी संवाददाता चिरञ्जीवी भट्टराईले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समक्ष राखेका छन्।
बनाउनलाई हामीले विद्युत प्राधिकरणले 3-4वटा सेक्टरमा हामीले फोकस गरिरहेका छौँ। पहिलो त औद्योगिक नै हो, होइन, उद्योगीहरूले पाउनुपर्छ भन्ने नै हो। अब केही ट्रान्समिसन लाइनका कन्स्ट्रेन्टहरू थिए, त्यो अहिले करिब करिब हामी सम्पन्न गर्ने चरणमा छौँ सबै। अब मागे अनुसारको विद्युत चाहिँ हामीले अब चाहिँ दिने र केही सबस्टेसनहरूलाई अपग्रेड गर्ने कामहरू भइ नै रहेछ। कसैले माग्यो भन्दैमा मागेको इमिडिएटली दिन सक्ने, लिन सक्ने स्थिति पनि छैन। हामीले दिँदा पनि लिन सक्ने, किनभने इक्विपमेन्ट जडान गर्ने सबै कुरा। तर अहिले चाहिँ के हो भने एउटा एक किसिमले सबै इन्डस्ट्रीहरूले हामी आउँछौँ भनेपछि हामीले स्वीकृति दिएका छौँ। तत्कालै 132मा आयो, 66 केबी 33 केबीमा आउने इन्डस्ट्रीहरूलाई दिन्छौँ। हाम्रो फोकसै अब इन्डस्ट्रीलाई बढीभन्दा बढी, छिटोभन्दा छिटो इन्डस्ट्रीलाई दिने हो।
अब भारतमा पनि बिक्री गर्न सुरु गरिएको छ यो विषयमा,
अब नेपालमा अहिले विद्युत हामी बर्खामा हामीले खपत गर्ने भन्दा धेरै विद्युत उत्पादन भएको छ। अब अप्पर तामाकोसी आइसकेपछि करिब अहिले हाम्रो जेनेरेसन हुने बर्खायाममा करिब 2100 मेगावाट जति आइसकेको छ भने अर्को वर्ष हाम्रो अर्को 500 मेगावाट जति छ भने 2500 मेगावाटभन्दा माथि हामीसँग हुन्छ। इन्डियामा तत्काल लङ टर्म पिपिए गर्न सम्भव छैन। तत्कालै गर्नलाई हामीलाई अलिक टाइम चाहिन्छ। म आएपछि 2 महिनाभित्र यो सबै एडजस्टमेन्ट गर्नलाई केही समय पनि लाग्यो र त्यही भएर हामी तत्काल चाहिँ त्यहाँ चाहिँ डेली मार्केट छ, डे अहेड मार्केट भन्छ, भोलिको लागि आज ट्रेडिङ हुन्छ। त्यो ट्रेडिङमा हामी इन्ट्री गर्नलाई हामीले प्रस्ताव गऱ्यौँ। त्यो प्रस्ताव अनुसार धेरै प्रोजेक्टहरू पठाएका थियौँ। त्यो प्रोजेक्टमध्येमा दुईवटा प्रोजेक्टको चाहिँ त्रिशुली र देवीघाटको करिब 39 मेगावाटको चाहिँ उहाँहरूले पहिलो क्लियरेन्स दिनुभएको छ।
तर पनि फेरि नेपालमा भन्दा सस्तोमा बिक्री गर्यो भन्ने आरोप लागिरहेको।
नेपालीलाई मैले 8 रुपियाँमा बेच्छ भने 8 रुपियाँभन्दा बढीमा चाहिँ इन्डियन बल्क प्राइसमा बेच्नु भने त त्यो त सम्भव छैन नि, होइन? त्यहाँ पनि यहाँको प्राइस हो, हाम्रो बोर्डरको प्राइस हो। हामीले किन्दा पनि इन्डियाको चाहिँ यो बोर्डर प्राइसमा किन्ने हो नि त। जस्तो 4 रुपियाँमा हामीले 4 रुपियाँ 15 पैसामा किनिरहेको हुन्छ, उताबाट इम्पोर्ट गर्दा पनि 3 रुपियाँमा हामीले किनिरहेको हुन्छौँ, होइन? उनीहरूको प्राइस त महँगो छ नि त। त्यहाँको कन्ज्युमरको प्राइसभन्दा बढीमा चाहिँ इन्डियाको बल्क प्राइस बेच्न त सम्भवै छैन नि। त्यसको अर्थै छैन। तर के हो भने हामीले यहाँ प्रडक्सन गरेको इलेक्ट्रिसिटीको प्राइस चाहिँ हामीले प्रडक्सन कस्टभन्दा बढीमा बेच्न पायो भने बेटर हो। त्यो अहिले त्योभन्दा बढीमै बेचिरहेछौँ हामीले। अब डेली मार्केटमा त हाम्रो त स्पिल भइरहेछ भने अहिलेको अवस्था त हाम्रो स्पिल भइरहेको हो नि।
हाम्रो खपत नभएपछि खेर गएपछि त्यो खेर जानुभन्दा त हामीलाई त 2 रुपियाँमा आयो भने 3 रुपियाँमा आयो भने नि आइसिएमा आयो भने त हामीलाई त 5 रुपियाँ त आयो, फाइदै भयो।
भनेपछि अहिले तत्काल सरप्लस भएको तत्कालै बिक्री गर्नु पर्यो भने एक्सचेन्ज रेट मार्फत जानु पर्यो र लङ टर्ममा हामीसँग जति पनि सरप्लस हुन्छ दीर्घकालको लागि त्यो चाहिँ त्यही अनुसारको रेटमा चाहिँ।
त्यो त लङ टर्ममा त तपाईँले म कन्टिन्यू यति मेगावाट दिन्छु भन्ने भएपछि त अनि त्यो अनुसारको प्राइस हुन्छ नि त्यहाँ, होइन? त्यो त सबै इन्डियामा पनि 90% त तपाईँ लङ टर्म पिपिए हुन्छ, 10% 5% मात्रै तपाईँको यो एक्सचेन्ज प्राइसमा बिडिङ हुने हो। त्यो हामीलाई त्यो एक्सचेन्ज प्राइस एक्सचेन्ज मार्केटमा जान चाहिँ सहमति पनि पाए जान सक्यो, त्यो ठुलो कुरो भयो नि।
देशका कतिपय उद्योगले महँगोमा किन्न खोज्दा पनि बिजुली नपाइरहेका बेला प्राधिकरणले भारतमा सस्तो मूल्यमा निर्यात गरिरहेको छ। प्राधिकरणले निजी क्षेत्रबाट खरिद गर्दाको मूल्य, नेपालमा बिक्री गर्दाको मूल्य र भारतीय ऊर्जा बजारबाट प्राप्त हुने दरको तुलना गरी हेरौँ। प्राधिकरणले वर्षायाममा निजी क्षेत्रबाट प्रति युनिट 4 रुपियाँ 80 पैसामा खरिद गर्छ भने हिउँदमा 8 रुपियाँ 40 पैसामा खरिद गर्दै आएको छ। प्राधिकरणले हालसालै नयाँ विद्युत महसुल दर निर्धारण गरेको छ, जसमा 20 युनिटसम्म खपत गर्नेले 30 रुपियाँ भुक्तानी गर्नुपर्छ भने सोभन्दा माथि खपत गर्नेले सिङ्गल फेजमा प्रति युनिट 4 रुपियाँदेखि 11 रुपियाँसम्म तिर्नुपर्छ। थ्री फेजमा 10 रुपियाँ 50 पैसादेखि 11 रुपियाँ 50 पैसासम्म शुल्क लाग्छ। यस्तै औद्योगिक ग्राहकले 7 रुपियाँ 80 पैसादेखि 9 रुपियाँ 60 पैसा तिर्नुपर्छ। व्यापारिक क्षेत्रले 11 रुपियाँ 20 पैसा तिर्नुपर्छ भने मनोरञ्जन क्षेत्रलाई 14 रुपियाँ प्रति युनिट पर्छ। यसबाहेक प्राधिकरणले छुट्टै डिमान्ड शुल्क पनि लिँदै आएको छ। भारतीय ऊर्जा बजारमा पछिल्लो एक सातामा नेपाली 3 रुपियाँ 85 पैसादेखि अधिकतम 5 रुपियाँ 92 पैसासम्म शुल्क निर्धारण भएको देखिएको छ। नेपालले कार्तिक 16 गतेदेखि दैनिक रूपमा निर्धारण हुने मूल्य नै विद्युत बिक्री गर्दै आएको छ। पूर्वाधार विस्तार र अरू प्राविधिक तयारी युद्धस्तरमा गरेर भए पनि स्वदेशमै बिजुली खपत बढाउनेतिर अबको प्रयास केन्द्रित हुनुपर्ने देखिन्छ। बिजुली बेचेर मात्रै हाम्रो अर्थतन्त्रले पूरा लाभ पाउन सक्ने छैन।